त्रिगुण सत्व, रज, तम। सत्व गुण भनेको धार्मिक गुण, रजोगुण भनेको क्रियाशील गुण र तमोगुण भनेको नकारात्मक गुण, जसमा अल्छ्याइ, अपराध संलग्न छ। यो तिनैवटा गुणबाट मान्छे सञ्चालित छन्। कोही मान्छे रजोगुण प्रधान हुन्छ, ऊ बहुत क्रियाशील हुन्छ, आफ्नो क्षेत्रमा सफल पनि हुन्छ, तर उसले शान्ति के हो, आनन्द के हो थाहा नपाउन सक्छ। कोही मान्छे तमोगुणी हुन्छ कि ऊ साह्रै अल्छी, केही नगर्ने, कि गर्ने त गर्ने, गर्यो भने अपराधै गर्ने, तमोगुण। सत्वगुणीहरू मात्रै धर्म र अध्यात्ममा रुचि राख्ने गर्दछ। कथामा मानव, दानव र देवको वर्णन आउँदछ। मानव मूलतः रजोगुणी हुन्छन्। मूलतः अधिकांश मानव रजोगुणी हुन्छन्। रजगुणी भनेको राजसिक गुणी, त्यसकारण उनीहरू बहुत क्रियाशील हुन्छन्। त्यही क्रियाशील भएकै कारण मान्छेले कलाको विकास गर्यो, विज्ञानको विकास गर्यो, साहित्य सङ्गीतको विकास गर्यो। यो जम्मै रजोगुणको प्रताप। अतः रजोगुणले मान्छेलाई उन्नतिको शिखरमा पुर्याउँछ, तर शान्ति, आनन्द, प्रेम, चैन भने खोज्ने गर्दछ। यो रजोगुण मान्छेले भोगिरहेको समस्या यो हो। अनि दानवहरू बहुत क्रियाशील पनि हुन्छन् रजोगुणी जस्तै, तर उसको रजोगुणभन्दा उनीहरूमाथि तमोगुण हावी भइदिन्छ, जसको कारण उनीहरू कलाकार पनि हुन्छन्, उनीहरू शक्तिशाली त जति पनि हुन्छन्, तपस्वी पनि हुन्छन्, तर त्यो सबै कुरालाई उनीहरूले अरूमाथि अन्याय गर्नु, अत्याचार गर्नु, अरूलाई दमन गर्नुमा लगाउने गर्दछ। त्यसकारण दानवहरू मूलतः तामसिक गुणी हुन्छ। अनि देवहरू त ध्यान गर्छन्, तपस्या गर्छन्, देवहरू अरूको उत्थानको कार्य गर्छन्, अरूलाई, मान्छेहरूलाई वरदान पनि दिइरहेका हुन्छन्। अतः यो अरूको लागि सोच्नेहरूलाई सात्विक भनिन्छ, सतोगुण। यो तिनैवटा गुणमा फेरि पनि चिन्तन गरौँ। सतोगुणी देवहरू, रजोगुणी मानवहरू, तमोगुणी दानवहरू। अब देव भन्ने प्राणी त हामी भेट्दैनौँ, दानव भन्ने प्राणी पनि भेट्दैनौँ, भेट्ने त मानवै हो। अतः यो तिनैवटा देव, दानव, मानव भनेको मानवकै प्रकारान्तरमा व्याख्या हो भनेर बुझ्नुपर्छ। ब्रह्माजी कहाँ पुग्छन् मानव पनि, दानव पनि, देव पनि, किनकि सबैको आफ्नो दिनचर्या, आफ्नो पुरुषार्थ हुँदा हुँदै पनि हाहाकार मचियो। अतः सबै पुग्छन् ब्रह्माजी कहाँ र ब्रह्माजीले सबैलाई सूत्र शब्द वा वाक्य, यहाँ शब्द मात्रै छ, सूत्र वाक्य भन्छन्। द मानवको समस्या पनि द नबुझ्नाले, दानवको समस्या पनि द नबुझ्नाले, देवको समस्या पनि द नबुझ्नाले। देवको समस्या उनीहरू धार्मिक हुन्, त्यसमा त शङ्का छैन, तर धार्मिक हुँदा हुँदै पनि मोज मस्तीमा पनि रहन्छन् देवहरू। इन्द्र त्यसको उदाहरण। त्यसकारण देवहरूले बेला बेला आफ्नो सिंहासन गुमाउने गर्छन्, किनभने उनीहरूमा अहङ्कारको शिखर छ। अतः जति जति मान्छे सात्विक बन्छ नि, सात्विक धर्म गर्छ, कर्म गर्छ, ध्यान गर्छ, प्रवचन सुन्छ, प्रवचन दिन्छ, मुक्त त हुँदैन। अनि के हुन्छ? अहङ्कार चढ्दै जान्छ। अझै पनि ध्यान गरिरहेको छ, अझै पनि प्रवचन गर्ने सुन्ने दुवै गरिरहेको छ, बाहिरबाट सबै ठिक देखिन्छ, तर भित्रबाट अहङ्कार बढ्दै जान्छ र त्यो अहङ्कारकै कारणले गर्दा ऊ भित्रबाट अशान्त रहन्छ। याद राख्नुहोस्, यो धार्मिक यो सात्विक मान्छेहरूको समस्या हो अहङ्कार। र अब दानवहरूको समस्या के त? सात्विक होइन, यिनीहरू तामसिक हुन्छन्। तामसिक भनेको अरूलाई दुःख दिने खालका आपराधिक प्रवृत्तिका। यिनीहरूको समस्या के हो त? भगवान ब्रह्माजीले उनीहरूलाई पनि त्यही सूत्र दिएको हो। सूत्र के हो? देवले त बुझे, यानि हाम्रो मोज मस्तीमाथि अहङ्कारमाथि नियन्त्रण गर्नु पर्दो रहेछ, देवले बुझे। अब पालो दानवहरूको। दानवहरूले दको अर्थ केलाउन थाले। दानवहरूका पनि 101 गुरु छन्। शुक्राचार्य शिखरको नाम। बहुत चिन्तन मनन या चिन्तन मन्थन गरिसकेपछि उनीहरू के निष्कर्षमा पुग्छन् भने हामी सुखी नहुनुको कारण, हामी शान्त नहुनुको कारण, हामी आनन्दित नहुनुको कारण हामीले दया गर्न नसक्नु रहेछ। द माने दया। दानवहरूको सबभन्दा ठुलो समस्या नै अरूमाथि, आफूभन्दा कमजोरमाथि ऊ दया गर्न सक्दैन। त्यसकारण दानवहरूले आफूभन्दा कमजोरलाई लुट्ने, पिट्ने, उनीहरूमाथि अन्याय अत्याचार सबै गर्ने। यो हाम्रो शास्त्रभरि दानवले कमजोर मान्छेहरूमाथि बहुतै दुःख दिएको कहानी चित्रित गरिएको छ। अतः दानव तपस्वी हुँदाहुँदै पनि तपस्या गरेरै शक्ति प्राप्त गर्छन् दानवले। तपस्या गर्ने त सात्विक गुण हो, तपस्या गर्ने त सात्विक गुणै हो। तर त्यति हुँदाहुँदै पनि यिनीहरू तामसिकै हुन्, किनकि त्यो सात्विक गुणबाट प्राप्त भएको शक्ति उनीहरूले अरूमाथि दमन गर्न, अरूलाई पेल्न, अरूलाई दुःख दिन प्रयोग गर्ने गर्दछन्, जसको कारण उनीहरूदेखि अरू मान्छे त्रसित त छन् नै र अरूलाई पीडा दिनु, दर्द दिनु भनेको आफ्नै पतनको कारण बन्छ। अतः यिनीहरूले सिकेको कुरो के त भने दया गर्नुपर्छ। अब दानवको त यहाँ प्रसङ्ग हो, यो लाक्षणिक शब्द भयो, तर मूलतः हामीलाई नै भनेको हो, मान्छेकै कुरा हो। हामी पनि जाँचमा टप ल्याउने विद्यार्थीहरू मध्ये पर्छौँ। हामी पनि प्रशस्तै पैसो कमाउने मान्छे मध्ये पर्छौँ, मान्छे त छ। हामी पनि उद्धुम ध्यान गर्ने, उद्धुम प्रवचन ठोक्ने, उद्धुम प्रवचन सुन्ने मध्ये हामी पनि छौँ। तर यो गुण हुँदा हुँदै पनि यदि हामीले आफूभन्दा मुनिका मान्छेमाथि दया देखाउन सकेन, करुणा देखाउन सकेन भने यो साधनाको अर्थ रहँदैन, यो सफलताको अर्थ रहँदैन, यो पद प्रतिष्ठाको अर्थ रहँदैन। परिणाम के हुन्छ? म पीडित हुन्छु, म दुखी हुन्छु। यहाँनिर मिस्टर नटवरलालको त्यो प्रसङ्ग पुनः दोहोऱ्याउन चाहे। भारतको मात्र होइन, संसारकै सबभन्दा गजबको, सबभन्दा चलाक, अद्भुत ठग मध्ये एकजना पर्छ मिस्टर नटवरलाल, जसले अरू त अरू ताजमहललाई सुद्धा बेच्न भ्याएका थिए। Can you imagine? ताजमहललाई, गभर्मेन्टको सम्पत्तिलाई, त्यो पनि एकपल्ट होइन, तीनपल्ट तिनजनालाई बेच्न भ्याए। कसरी गरियो होला? यो कथा जस्तो लाग्छ, कहानी जस्तो लाग्छ। उनीमाथि नै फिल्म बनेको छ नटवरलाल भनेर, मिस्टर नटवरलाल। कस्तो अद्भुतको ठग। उनी पक्रिएपछि, जेलमा बसेपछि सारा संसारमा उनको बारेमा व्याख्या भयो, चर्चा भयो, हुनसम्म बदनाम भए यिनी। अनि उनी जुन गाउँमा जन्मेको हो, बिहारको एउटा गाउँमा जन्मेका यिनी, त्यो जन्मेको गाउँमा पत्रकारले गएर त्यहाँका मान्छेलाई मिस्टर नटवरलाल तपाईँहरूकै गाउँको मान्छे अहिले जेलमा छन्, देशकै सबभन्दा ठुलो ठग, तपाईँहरूको उनीप्रति धारणा के छ, विचार के छ, कसरी बुझ्नुहुन्छ मिस्टर नटवरलाललाई? किनकि उनी त राष्ट्रिय ठग। त्यो गाउँका अधिकांश मान्छेले पत्रकारलाई जुन जवाफ दिए, पत्रकारहरू छक्क परे। सबैले नटवरलाललाई राम्रो मान्छे भने। आ उनी जति राम्रो मान्छे त हाम्रो गाउँमा जन्मेकै छैन। किन मान्छे? जबकि राष्ट्रिय रूपमा उनी राष्ट्रको एक किसिमबाट घातक मान्छे, किनकि ताजमहल बेच्दिने मान्छे। यति हुँदा हुँदै पनि त्यहाँ गाउँका मान्छेले उनलाई प्रशंसा नै गरे। त्यसको कारण के थियो त भनेर फेरि खोजी गर्दा नटवरलालले आफ्नो ठगी कलाको माध्यमबाट करोडौँ करोडौँ अझ अरबौँ पनि होला कमाउँछन् यिनले, पैसा जम्मा पार्छन् यिनले। अनि त्यो करोडौँ अरबौँ पैसा भनेको एकजना मान्छेलाई चाहिँदै चाहिँदैन। मान्छेलाई चाहिने घाँस बाँस कपास त हो, बेसिक कुरा त त्यही हो। त्यो ठुलो पैसो कुनै अर्थ रहँदैन, पोइन्ट टु बी नोटेड। मान्छेलाई चाहिँदैन पैसा, तर मान्छेको लोभको कारणले उसले धेरै कमाउँछ, मूर्खताको कारण, अज्ञानताको कारण। भनौँ एउटा घडी करोड करोडको घडी लाउने धनाढ्यहरू छन्, करोडौँको घडी, करोडौँको घडी, घडी मात्रै लाखौँ लाखको जुत्ता लगाइदिन्छ घडीमा। त्यो करोडको घडी लाउनुहोस् या कवाडीबाट किनेको 100 रुपियाँको घडी लाउनुहोस् या 1000 रुपियाँको घडी लाउनुहोस्, त्यो दुवै करोडौँको घडी र 1000 रुपियाँको घडीले दिने त समय एउटै हो नि, होइन र? मेरो हातमा करोडौँको घडी भए पनि समय त त्यही दिन्छ उसले, होइन? कवाडीसँग किनेको 200 रुपियाँको घडीले पनि दिने समय त उही हो। अनि करोडौँको घडी मलाई किन चाहियो? वाइ किन चाहियो? किन्नेहरूले कलाकारहरूको हातमा हुन्छ, नेताहरूको हातमा हुन्छ, व्यापारीहरूको हातमा हुन्छ, करोडौँकै घडी हुन्छ। किन चाहियो मलाई? किनकि टाइम त त्यही हो, राइट? अतः मान्छे बुद्धिमान हुने हो भने उसलाई चाहिने टाइम हो कि घडी हो? टाइम हो कि घडी हो? सिम्पल्ली त टाइमै हो। टाइम त 200 रुपियाँको घडीबाट पनि आउँछ, करोडको घडीबाट पनि आउँछ। मैले करोड घडीमा त लगानी गर्नु पर्दैन। तर धेरै पैसा कमाउने मान्छेले कहाँनिर पैसा फाल्छ त भन्नाले जसको कुनै अर्थै हुँदैन त्यहाँ गएर पैसा फालिदिने। त्यो पैसा त्यसरी फाल्दा उनीप्रति मान्छेको प्रेम बढ्दैन, ईर्ष्या बढ्छ, रिस बढ्छ, फुर्ती लाउँछ, सहन देखाउँछ। किन चाहियो? सो नटवरलाल बहुत सिम्पल मान्छे। उनले त्यो करोडौँको घडी किनेनन् क्या, उनले त्यो पैसा लगेर गरिबहरूलाई बाँड्दिए, ठग्ने, लुट्ने। अनि त्यो पैसा कहाँ वितरण गर्छन्? ती गरिब मान्छेहरू जसलाई आवश्यकता छ, त्यही गाउँमा। जसको कारणले गर्दा उनी ठग भनेर त न्युजमा आएपछि सबैलाई थाहा छ नि, महाठग, ठग सम्राट, ठगेश्वर, ठग शिरोमणि, जति विशेषण दिए पनि कम हुने मान्छे। तर त्यति हुँदा हुँदै पनि उनी हिरो, गाउँको मान्छेको लागि उनी हिरो। यही कुरा अर्को पात्र भारतकै वीरप्पन भन्ने डाका केही समय अगाडि मारिए। 20औं वर्षसम्म उनी जङ्गलमा हात्तीलाई मार्ने अवैध काम, हात्तीको डारा र रक्तचन्दनको तस्करी, ठुला ठुला कलाकारहरूको अपहरण र 100 भन्दा बढी त पुलिसै मारिदिए। त्यति हुँदा पनि 20औं वर्षसम्म पनि 3वटा भारतका राज्य, दक्षिणका राज्यका सरकारका सेना मिलेर, पुलिस मिलेर पनि उनलाई चाहिँ न गिरफ्तार गर्न सके न मार्न सके। 20औं वर्ष उनी सुरक्षित रहे। कसरी सुरक्षित रहे होला? राज्य हारे उनको अगाडि 20औं वर्षसम्म, राज्य एउटा व्यक्तिसँग हारे। त्यसको कारण खोज्दै जाँदा के देखियो भने उनले तस्करी गरेर, हात्ती मारेर, जे जे गर्नु छ सबै अन्याय अत्याचार गरेर पैसा त बनाउँछ। अनि त्यो पैसाको एउटा ठुलो धनराशि गाउँभरिका मान्छेलाई चाहिँ बाँड्छ, जसको कारण आर्मी आउँछन्, पुलिस आउँछन्, सिआइडी आउँछन्। त्यो त गाउँ भएरै आउनु पर्यो उनीहरू, जङ्गलको पारी त गाउँ छ, गाउँ भएर आउनु पर्यो। अनि त्यो गाउँको मान्छेहरूले पुलिस आउन साथ नै सुईको त्यहाँ चाहिँ दिइहाल्यो, जसको कारण वीरप्पन चाहिँ तुरन्तै नै ठाउँ फेर्दै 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 बस्छ। गाउँलेहरूलाई थाहा छ उनी अपराधी हुन्, धेरै मान्छे मारिसके, निर्ममतापूर्वक मान्छे मार्छन्, हात्ती मात्रै मार्ने होइन मान्छे पनि मारिदिन्छन्, एकजना होइन दुईजना होइन सयौँ मारिसके। तैपनि गाउँको लागि उनी हिरो नै बनिरहे। त्यसकारण उनी 3वटा राज्यको शक्ति मिलेर पनि गिरफ्तार भएन। सो यो प्रसङ्गले के कुरा सिकाउँछ भने मान्छेले पैसो बनाउनु भनेको, पैसो कमाउनु भनेको आफ्नो लागि थोरै भए पुग्छ। त्यो पैसोले छोराछोरीलाई तपाईँले पोस्नुभयो भने तपाईँको छोराछोरी सत्यानाश हुन्छ। Point to be noted. किनकि मान्छेको दिमाग विकास गर्नको लागि उसलाई च्यालेन्ज चाहिन्छ, प्रब्लम सल्भ गर्ने च्यालेन्ज चाहिन्छ। त्यो च्यालेन्ज चाहिँ धनी मान्छेका, सफल मान्छेका छोराछोरीमा अभाव हुन्छ। त्यसकारण मैले धेरैपल्ट दोहोऱ्याएँ, संसारका टप लेभलका मान्छेहरूका छोराछोरी टप कहिले पनि भएन, अपवाद छोडेर, हैन? न राजनीतिमा भए, कुनै पनि क्षेत्रमा अपवाद छोडेर। 101 कलाकार हुन्छन्, उनीहरूका छोराछोरी टप हुँदैनन्। अमिताभ बच्चनको छोरा त्यो लेभलमा आउन सकेन। उदाहरण, नेपालमा लक्ष्मीप्रसाद देवकोटा साहित्यको शिखर, उनका छोराको नाम निशानै छैन, छोरीको पनि नाम निशानै छैन। त्यसो के हुन्छ भने हामीले छोराछोरीलाई बहुतै सुविधा दिइदिन्छौँ आमा बाबाले दुःख गरेर, त्यो सुख र सुविधामा दिमाग सड्छ, विकास हुँदैन। दिमाग विकास हुनलाई च्यालेन्ज चाहिन्छ। त्यो च्यालेन्ज खप्ने त उनका आमा बाबा हुन्छन्, सङ्घर्ष। त्यसकारण आमा बाबा एउटा लेभलमा पुगेको हुन्छ, छोराछोरी त्यो लेभलमा पुग्नै सक्दैन। उल्टो ड्रग्स खाएर बसिदिन्छन् कति छोराछोरी, उल्टो मोज उडाएर बसिदिन्छन्। भारतमा त्यही समस्या देखिएको छ। शाहरुख खान अहिले नम्बर 1 हिरो छ, उनको छोराले त्यो उडाएर बसेको छ पैसा, न फिल्ममा आउन सके, न गतिलो काम गर्न सके। त्यही पैसा त्यही कारणले गर्दा बेला बेला विवादमा आइरहन्छ। त्यसो किन कमाउनु त पैसा, मलाई धेरै चाहिँदै चाहिँदैन, घाँस बाँस कपासका कुरा सिम्पल। मेरा छोराछोरीलाई दिएँ भने बर्बाद हुन्छन् उनीहरू, अब किन चाहियो त, अब कमाउनु कि नकमाउनु, तै पनि कमाऊ भन्छु म। शास्त्रले पनि यही भन्छ, 100वटा हातले कमाऊ र हजारवटा हातले बाँडो। तपाईँले कमाएको पैसो तपाईँको लागि थोरै भए पुग्छ, त्यो समाजलाई नै फर्काइदियो, बाटो बनाइदियो, पुल बनाइदियो, स्कुल बनाइदियो, कलेज बनाइदियो, र जसलाई आवश्यकता छ उनीहरूको समस्या सल्टाइदियो त्यो पैसाबाट। गर्नुहोस् त त्यति। तपाईँले अपराधै गरे पनि मान्छेले आँखा चिम्लेर बस्छ। अहिले त तपाईँले राम्रो काम गर्दा पनि कुरा काट्छ तपाईँलाई, खै मैले त कसैको केही बिगारेकै छैन, त्यही पनि मलाई सबैले हेप्छ भन्छ। तपाईँले नबिगारेकोले हेपेको होइन नि, तपाईँले सहयोग नगरेकोले हेपेको। Point to be noted, point to be noted. तपाईँले कसैलाई सहयोग नगरेको कारणले गर्दा उनीहरूले तपाईँलाई हेप्छन्, तपाईँलाई मान्छे गर्दैन। तपाईँ करोडपति भए पनि अरू पनि मान्छे भए करोड भए मलाई के, मलाई के, खास त त्यही कुरा हो। कोही विद्वान भए, ठुलो मान्छे भए, ए विद्वान भए उही विद्वान, मलाई के, ठिक कुरा। त्यसकारण जागे मान्छे, छोराछोरीको लागि पैसा होइन, मेरो लागि धेरै चाहिँदैन, छोराछोरीको लागि दिनु हुँदैन। तर यसो भनेर चुपचाप बस्नु हुँदैन, कमाउनै पर्छ आफ्नो क्षेत्रबाट। अलिअलि होइन, धेरै कमाऊ, सके अर्बौँ, नभए करोडौँ, अझ सके खरबौँ। For what? Look at Elon Musk. उनको योजना के छ? खरौँ खरब पैसा कमाइरहेछ, तर योजना के छ? मङ्गल ग्रह मान्छेलाई मङ्गल ग्रहमा पुर्याउने, बस्ती त्यहाँ सार्ने। किन? किन भन्नाले पृथ्वी कुनै बेला ध्वस्त हुन्छ, एटमिक वारबाट पनि ध्वस्त हुनसक्छ, ग्लोबल वार्मिङबाट पनि खत्तम हुनसक्छ। त्यो बेला मानव जातिलाई बचाउनु पर्दैन। त्यसको लागि मानव समूहलाई यदि मङ्गल ग्रहमा सार्न सक्यौँ भने यो ग्रह ध्वस्त हुँदा पनि त्यो ग्रहमा त बच्छन्। योजना त गजब छ। त्यसकारण उनले कमाइरहेको पैसो उनको लागि भएन कि, योजना मानव जातिको लागि भयो। यसरी पैसा कमाउनु त गजब। हामी त किन कमाउँछौँ? आफैलाई ध्वस्त पार्नलाई, छोराछोरीलाई बर्बाद पार्नको लागि आमा बाबा बहुत व्यस्त रहन्छ। सो दानवहरूले सिकेको कुरा के त भन्नाले दया भनेको हामीले तपस्या गर्छौँ, हामीले ठुलो ठुलो पुरुषार्थ गर्छौँ, यानि दानवहरूले गर्छन्। ठुला ठुला महलहरू दानवहरूले नै बनाउँथे। अनि त्यो सबै कुरा अरूलाई दुःख दिनको लागि भएन, अरूलाई सुख दिनको लागि हुनु पर्यो। यानि आफूभन्दा तल्लो वर्गलाई दया देखाउनु पर्यो। माथिल्लो वर्गलाई त मेरो दयाको आवश्यकतै छैन, मभन्दा शक्तिशाली मेरो दयामा बाँच्दैन। तर मभन्दा मुनिका मान्छे त मेरो दया भएन भने उनीहरू सिद्धिन्छन्। मान्छेले यता एउटा घर हुन्छ, काठमाडौँकै कुरा गरेको, 10 तल्ले 15 तल्ले घर हुन्छ, गाडी हुन्छ, 8-10 वटा कति साउजीहरूको, कति मान्छेको। अनि त्यहाँ नजिकै त्यहाँ चाहिँ झोपडीपट्टि बस्ती पनि छ, जहाँ चाहिँ बच्चाहरूले स्कुल जान मुस्किल भइरहेको हुन्छ, जहाँ एउटा गतिलो पानी पाइरहेको हुन्छ, सफा पानी पाइरहेको हुँदैन। अनि उसको घर चाहिँ महल छ, तल चाहिँ पानी, फोहोर पानी पिउन बाध्य छ मान्छे। राइट? यति असमानता छ नि। त्यो घरको मान्छेले आफूले कमाएको पैसोको एउटा सानो पैसा मात्रै पनि जुन बस्तीमा चाहिँ फोहोर पानी छ त्यहाँ सफा पानीको लागि व्यवस्था गरिदिएको भए, यो सिम्पल उदाहरण मात्र। त्यो बस्तीका सारा मान्छे उसको चाहिँ फिदा, उनीमाथि फिदा हुन्छ र उसको सहयोगी हुन्छ। कसैको लागि केही गरेन भने मौका कुरेर बस्छ, जुन बेला ऊ खस्छ त्यो बेला यस्तै हुनुपर्छ, अझ पऱ्यो भने लुटिदिन्छ, मेरो साथी छैन, किनकि मैले कसैलाई केही गर्दै गर्दैन। त्यसकारण हे दानव टाइपका मान्छेहरू हो, प्राय मान्छे दानव टाइपकै छन्, बहुत कमाउन सक्छन्, बहुत अगाडि बढेका छन्, तर कसैको लागि केही गर्दै गर्दैन क्या। हे दानवहरू, हे मानव रूपी दानवहरू, हाम्रो दुःख व्यथा वेदनाको एउटा ठुलो कारण हामी अरूको बारेमा सोच्दैनौँ, हामीसँग दया नै छैन र त हामी दानव हौँ। सिटी अफ जोय भन्ने एउटा उपन्यास छ, त्यसमाथि फिल्म पनि बनेको छ, हेर्नै पर्छ। एकजना मान्छे युरोपबाट या अमेरिकाबाट इन्डिया आउँछन् इन्लाइटनमेन्टको खोजमा, मुक्तिको खोजमा। अब मुक्ति भनेको के? दुःखबाट मुक्ति त हो, मानसिक दुःखबाट। इन्डियामा आएपछि उनी कलकत्ता बसेका, उनले त्यहाँ यति अन्याय, यति अत्याचार, यति दुःख कि धनीहरू अति धनी, गरिबहरूको हाल बेहाल छ यार। त्यो कलकत्तामा गएर हेर्नुभयो भने आजको मितिमा पनि कलकत्ता गर्मी 45 डिग्रीको गर्मीमा पनि रिक्सा मान्छेले तानिरहेको हुन्छ, हातले कुदिरहेको हुन्छ, अनि पछाडि चाहिँ एकजना मान्छे बसिरहेको हुन्छ डम्बर ढुस। अनि त्यो च्यासी बुढाले, त्यो पनि 60 नागेको बुढाले रिक्सा तानिरहेको हुन्छ, त्यो पनि त्यो घाममा पसिना खलखल्ती छ। अनि त्यो रिक्सा चढ्ने मान्छेले उसँग बार्गेनिङ गरिरहेको हुन्छ। किन माग्यो? उसले 20 रुपियाँ माग्छ, 18 दिन्छु भन्छ, 15 दिन्छु भन्छ। Can you imagine it? धिक्कार छ यो मान्छेलाई, दया भनेको कति पनि छैन। त्यो सडकमा साग बेच्ने मान्छेसँग बार्गेन गरेर बसेको हुन्छ। त्यो साग बेच्ने मान्छेले 100 रुपियाँ माग्यो भने ए धेरै महँगो भयो, 75 दिन्छु भन्छ। त्यो उसको 25 लिएर के फाइदा तपाईँलाई? उसले 500 माग्यो भने त 125 दिनु, 150 दिनु, 100 200 दिनु, तपाईँको के पैसा खर्च हुन्छ र? करोडौँ कमाइरहनु भएको छ। Can you imagine it? यतिसम्म गिरेका छन्। हौ हौ हौ, मान्छे कति पनि दया छैन, यस्तो छ हालत। त्यसकारण मान्छे पतन हुनुको कारण यो दानव स्वरूप मान्छे, यानि सफल मान्छेहरू, ऊ शिक्षित छ, ठुलो पदमा छ, जागिर खाएको छ, राम्रै व्यापार गरेको छ, राम्रै आम्दानी राम्रै छ, तर दया कति पनि छैन। र यस्ता मान्छेहरू भित्र भित्रबाट सल्किरहेको हुन्छ। यो डिप्रेसन, यो एङ्जाइटी, यो आत्महत्या, यो पागलपन त्यस्तै देखिन्छ नि समाजमा। असफल मान्छेमा पनि त्यो समस्या देखिन्छ, किनकि उनीहरू असफल भएर। सफल मान्छेमा पनि त्यो समस्या देखिन्छ, किनकि उनीहरूसँग दया नभएर। ब्रह्माजीको दको मतलब त्यही हो, द माने दया, द माने दिनु। र यति कुरा बुझ्न सकेनौँ भने हामी असफल हुँदासम्म त असफलताले पोल्छ हामीलाई, तर सफल हुँदा पनि हामी खुसी हुन सक्दैनौँ। म संसार घुम्ने मान्छे, अनि संसार घुम्ने क्रममा जुन जुन देशमा जान्छु प्राय त्यहाँका नेपालीहरूसँग कार्यक्रम हुन्छ। उनीहरूले नेपाल जस्तो अल्पविकसित देश या अहिले आएर विकासशील देश बनेको छ बाट उनीहरू विकसित देशमा बसेका छन्। नेपालमा महिनाको 20,000 15,000 कमाउने मान्छेले त्यहाँ 3 लाख कमाइरहेका हुन्छन् कम्तीमा। लाइफ स्ट्यान्डर्ड आकाशिएको छ, सबै त ठिक छ, तर मन यहाँ जति दुखी छ त्यस्तै छ, डर यहाँ जस्तो छ त्यस्तै छ, ईर्ष्या यहाँ जस्तो छ त्यहाँ पनि त्यस्तै छ। जीवनको दुःख तुलनात्मक रूपमा नेपाली गरिबीमा छन्, उनीहरू तुलनात्मक रूपमा अमिरीमा छन्, तर त्यो अमिरी र गरिबीले मनको दुःख नमेट्ने रहेछ। अतः मनको व्यथा मेट्नलाई अरूको लागि पनि केही गर्न सिक्नु। मधुबन खुशबू देता, सागर सावन देता, जीना उसका जीना है जो औरों को जीवन देता। अब कथामा मानवको कुरा पनि छ। मानवको द माने के त? दानवको द त दया भयो, मानवको द के भन्ने प्रश्न रह्यो नै। यसको जवाफ अर्को एपिसोडमा। जय होस्।